हामी वडा नम्बर 2 कार्यालयको तर्फबाट हामीले आजदेखि
यस्तै भदौ 23 र 24 गते अकल्पनीय एउटा घटनाहरू घट्यो।
हुन त पहिलादेखि नै मेरो वार्ड नम्बर 2 लाई शान्ति सुरक्षा दिने काम त हामीले गरेका छौँ।
त्यो घटनाले अब देश रुको छ। हामी सबै एउटा जिम्मेवारी व्यक्तिहरूले
तपाईहरुले व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, एकदम ढुक्कसँगले गर्नुहोस्। वल्लो दोकान पल्लो दोकानमा केही झगडा भयो भने पारीबाट वारी हेर्ने, वारीबाट पारी हेर्ने काम नगर्नु होला, तुरुन्तै सपोर्ट गर्नु होला। के भयो भनेर तपाईहरुले त्यो जो झगडा गर्ने, जो चाहिँ एउटा चाहिँ गलत तरिकाले आउने मान्छेहरूलाई एक्सन लिनुहुनेछ
अबको आउँदो दिनहरूमा के गर्ने भन्ने एउटा वडा अध्यक्षहरूको पनि आफ्नो जिम्मेवारीभित्र पर्न गएको। अब यस्तो अवस्थामा पहिले सुरु त म जुन एउटा शहीद एउटा युवा हाम्रो भाइ बहिनीहरूलाई, युवाहरूलाई जुन एउटा साहस एउटा चाहिँ भएको छ, उहाँ युवाहरूको लागि म पहिले सुरु त सबैभन्दा ठुलो कुरो उहाँहरूलाई म एकदमै के अरे चिरात्माको शान्ति पनि गर्न चाहन्छु।
र तुरुन्तै एक्सन लिएर त्यसलाई पक्रिनुहुनेछ। त्यसपछि हामीलाई वडा कार्यालय वार्ड नम्बर 2 मा सम्पर्क गर्नुहोला। म रमेश राई वडा अध्यक्षलाई पनि सम्पर्क गर्नुहुनेछ, मेरो सदस्यज्यूहरूलाई पनि सम्पर्क गर्नुहुनेछ, टिओलका सदस्यहरूलाई पनि सम्पर्क गर्नुहुनेछ र भएन भने हाम्रो वडा प्रहरी कार्यालय छ, सम्पर्क गर्नुहोला। हामी तुरन्त सुरक्षा दिनेछौँ, समाधान गर्नेछौँ र समाधान गरेर तपाईँहरूलाई सुरक्षा दिने जिम्मेवारी हामी लिनेछौँ। तैपनि तपाईँहरू पनि चाहिँ एक आपसमा सुरक्षित भएर तपाईँहरूले पनि आफ्नो कार्य अगाडि बढाउनु हुनेछ। र हामीले बेलुकाको लागि पनि वार्ड नम्बर 2 मा G24 security guard पनि हामीले बेलुकाको लागि हामीले एक महिना अगाडिदेखि राखिसकेको छौँ र सबैजनाले मिलेर हाम्रो 2 नम्बर वार्डलाई सुरक्षित ठाउँ बनाउनको निम्ति म हार्दिक अनुरोध गर्छु।
रह्यो अहिले हामीले 23-24 गतेदेखि यताको घटनाहरू सबैले बुझेकै छ, सबैलाई थाहा छँदैछ, त्यसपट्टि म जाँदिनँ। महत्त्वपूर्ण कुरो चाहिँ के भन्दाखेरि अहिले हामीले वडा नम्बर 2 मा अस्तिदेखि नै 3-4 दिन भयो हामीले बेलुकाको लागि G24 security guard 2 number वार्डमा बेलुका हामी घुमाउँछौँ। दिउँसो हामी वडा प्रहरी, वडा कार्यालय, टिएलओ, हामी सदस्यहरू, हाम्रो युवाहरूको जत्था कहीँ केही कुरोहरू पर्यो, कतै केही त्यस्तो किसिमको घटना हुनुभन्दा अगाडि केही कुरोहरू भयो भने हामी त्यहाँ जान्छौँ र त्यहाँ गएर चाहिँ घटना नहोस् भन्ने हिसाब किताबले हामी कार्य गर्दै आइरहेकै थियौँ।
यो दोकानमा झगडा भइरहेको छ भने यहाँबाट हेरिरहने काम छैन, तुरुन्तै वल्लो दोकान पल्लो दोकान गरेर सपोर्ट गर्ने, सहयोग गर्ने, तुरुन्त फोन गर्ने। हामी आएर त्यसलाई के गर्नुपर्ने हो, सम्झाउनु पर्ने हो कि कारवाही गर्नुपर्ने हो, हामी गर्छौँ। तपाईँहरू पनि सचेत भएर दसैँ तिहारको व्यापारलाई एकदमै फलाउने फुलाउने काम गर्नुहोस्। एकदम व्यापार व्यवसायलाई ढुक्कसँगले तपाईँहरू व्यापार गर्नुहुनेछ र हामी तपाईँहरूको लागि जहिले पनि शान्ति सुरक्षा कायम गर्नको निम्ति हामी वडा कार्यालय, 2 नम्बर वडा कार्यालय र हामी वडा प्रहरी कार्यालय, G24 security guard रातिको बेलुकी सेवा गर्नेछौँ। दिनमा हामी तपाईँहरूलाई सेवा गर्नेछौँ र सबै मिलेर हाम्रो वार्ड नम्बर 2 मा एकदमै शान्तिसँगले हाम्रो व्यापार होस्।
त्यहाँ केही झगडा भयो, कुनै त्यस्तो किसिमको घटनाहरू घटाउनु खोजेको खण्डमा हामीलाई सम्पर्क गर्नुहुनेछ, वडा प्रहरी कार्यालयलाई सम्पर्क गर्नुहुनेछ, वडालाई सम्पर्क गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना आज यसो व्यवसायहरूलाई, व्यापारीहरू, घरवालाहरूलाई चाहिँ सुरक्षित र उहाँहरूलाई आनन्दसँगले व्यापार गर्नुहोस् भनेर चाहिँ हामी त्यही एजेन्डा बोकेर चाहिँ घुम्दै आएको।
हामीले नियन्त्रणमा लिनुपर्नेछ। र हाम्रो 2 नम्बर वार्ड असाध्यै व्यापार गर्ने ठाउँ हो। सबैलाई हामी शान्ति सुरक्षा दिनेछौँ। वडा प्रहरी छ, हाम्रो टिओले छ, वडा अध्यक्ष छौँ, सदस्यहरू छौँ, वडा प्रहरी कार्यालय छ र हामी सबैजना मिलेर हामी यो कार्य गर्छौँ। र बेलुकाको ड्युटी पनि चाहिँ G24 security गार्डलाई हामीले जिम्मेवारी दिएको छौँ। तपाईँहरू पनि सचेत रहनुहोला, तपाईँहरू पनि सचेत रहेर व्यापार गर्नुहुनेछ र दसैँ तिहारमा तपाईँहरू सबैको व्यापार बढोस्, यही शुभकामना दिन चाहन्छु। 2 नम्बर वडा कार्यालय। धन्यवाद।
एकदम यो अहिले के छ भन्दाखेरि म प्रहरीहरूलाई दोष मैले दिँदिनँ, सबैजनाले अब सुरक्षित हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि सदा दिनसम्म हाम्रो देशको चाहिँ प्रहरी साथीहरू चाहिँ सदा दिनसम्म चाहिँ अब ब्याक भएर बस्ने कुरो पनि आउँदैन। केही दुई चार दिन त्यस्तो अवस्थाहरू आउँदाखेरि हामी आफै पनि सुरक्षित भएर बस्नुपर्ने स्थिति आयो। यो अवस्थामा नहुने नहुने घटनाहरू घट्यो होइन। एउटा भाटपट्टि जस्तो एउटा चाहिँ सयौँ हजारौँ मान्छेले चाहिँ एउटा चाहिँ रोजगार पाउने ठाउँहरू जलेको देख्दाखेरि यो आत्मा रोको छ होइन। यस्तो किसिमको अवस्थाहरू धेरै हाम्रो चाहिँ नेता नेतृत्वहरूको घरमा चाहिँ एउटा चाहिँ ढुङ्गा हान्ने, आगो लगाउने, एउटा चाहिँ त्यस्तो किसिमको एउटा रिसिबी पोख्ने कामहरू गरेको देखियो होइन। म यस्तो किसिमको घटनाहरू घर घरमा वडा कार्यालय तपाईँको चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ कार्यालयहरू तोडफोड गर्ने, आगजनी गर्ने कामहरू देखियो होइन। भगवान्को कृपाले यो नसोचेको घटनाहरू आएको छ। यो किसिमको घटनाहरू म चाहिँ क्लिक धरान र उमरोङ चाहिँ हाम्रो टेलिभिजनको तर्फबाट म सम्पूर्ण मेरो युवा भाइहरूलाई, मेरो युवा भान्जाहरूलाई, सबले मलाई धेरैले मलाई चिन्छ होइन। यस्तो किसिमको कार्यमा जे जस्तो भयो भयो, त्यस्तो कार्यमा कहिले पनि नहिँड्नु। बेरोजगारी हुनु पाइन्छ होइन, बेरोजगारी हुनु पाइन्छ, तर कसैको लैलै थैतैमा लागेर उस्किएर चाहिँ त्यस्ता किसिमको घटनामा जाँदाखेरि आज कतिपय मान्छेहरूलाई आज अप्ठ्यारो पनि परेको छ नि त। अब भोलि के गर्ने त? त्यस्तो किसिमको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ यति बेला प्रहरीहरू पनि चाहिँ आउनु नसक्ने भएको कारणले गर्दाखेरि हामी स्वयं आफै पनि चाहिँ सुरक्षित भएर गाउँलाई पनि चाहिँ टोललाई पनि बलियो बनाएर हामी यसरी बसेर चाहिँ हाम्रो कार्यहरू गरिरहेछौँ। र आज चाहिँ दिन प्रतिदिन यस्तो हुँदैन र त्यस्ता किसिमको गर्ने हाम्रो चाहिँ कार्य गर्नेहरूलाई पनि चाहिँ म एकदम अनुरोध गर्छु, त्यस्तो कार्यहरू नगर्नुहोला भनेर चाहिँ म युवाहरूलाई पनि भन्न चाहन्छु।
अब यो कार्यक्रम आजै सिद्धिएको हो कि फेरि अन्य दिन पनि हुन्छ?
होइन, यो जस्तो आज चाहिँ हामी सचेत गर्ने कामहरू होइन र चाहिँ दोकान दोकानमा गएर हामीले यो आवाजहरू दिइसकेका छौँ। मैले अघि पनि भने 3-4 दिन अगाडिदेखि नै हामी यो काम गरिरहेको छौँ।
ए
हामी अलिकति त्यो चाहिँ तपाईँहरूलाई चाहिँ पत्रकारहरूलाई चाहिँ थाहा नपाउनु भएको मात्रै हो। हाम्रो आफ्नो ड्युटी गरेको छौँ। भोलिदेखि पनि हामी गरि नै रहन्छौँ। दिउँसो केही कुरो पऱ्यो भने हामी छौँ, प्रहरीहरू छौँ। बेलुकाको लागि फेरि पनि मैले भने G24 security guard छ र अवस्था आयो भने हामी गस्ती पनि गर्ने कामहरू पनि गर्छौँ।
हजुर, भोलि कार्यपालिकाको बैठक सुरु हुन्छ। अध्यक्षज्यू, एजेन्डाहरू के के छन् बताउनु मिल्छ?
अब मेयर साहब कहाँ हुनुहुन्छ, अब कार्यपालिकाको सदस्यहरू पनि कता कता छन्, अध्यक्षहरूसँग पनि त्यति साह्रो हाम्रो भेटघाट पनि हुन सकेको छैन। फोनमा हाम्रो कुरोहरू चलिरहेछ र अब यो नगरपालिकाको भोलिको बैठकको जुन कुरो आएको छ अब त्यहाँ अब जानै पर्छ होला। गएर चाहिँ अहिले तुरुन्तै अब जे जस्तो अगाडि कता कता के के गरे, मेयर साहबले कता कता गरे, म त्यो कुरो दोहोऱ्याएर बोल्नेवाला छुइनँ। र धरानको अहिले नगरपालिकाको अवस्था र धरानको चाहिँ अवस्थालाई हेरेर तुरुन्त नगरपालिकाको कार्यालयको बैठकले चाहिँ भोलि चाहिँ एउटा केही निकास दिने कामहरू गरोस्, नत्र भने जसले जिम्मेवारी लिएको छ, जुन किसिमको अवस्थामा गएको छ त्यो जिम्मेवारीको भागीदार के अरे नेतृत्व नै हुनुपर्छ भन्ने मलाई लागेको छ। भोलि हामी जान्छौँ।
हस्, हुन्छ।
हजुर।
वार्ड नम्बर 2 मा शान्ति सुरक्षाको लागि हामी 2 नम्बर वार्ड कार्यालय, वडा प्रहरी कार्यालय, नगर प्रहरी, वडा सदस्य, टिएलओ, युवाहरू हामी सबैजना 2 नम्बर वार्डमा केही कुरो पर्यो भने शान्ति सुरक्षाको प्रत्याभूति दिनको निम्ति हामी वडा नम्बर 2 मा आइरहेका छौँ। तपाईँहरू सबैले राम्रोसँगले व्यापार गर्नुहोला, व्यवसाय गर्नुहोला र केही सानोतिनो कुरोहरू पर्यो भने वल्लो घर पल्लो घर हेराहेर नगर्ने, के भयो भनेर एक आपसमा सपोर्ट गरेर जाने, सपोर्ट गरेर जाँदाखेरि पनि त्यहाँ केही कुरोहरू भयो भने हामीलाई तुरन्त खबर गर्नुहुनेछ। खबर गरिसकेपछि हामी तपाईँहरूलाई 2 मिनटभित्रमा तपाईँहरूलाई सेवा गर्न आउनेछौँ र त्यस्ता किसिमको घटना घटाउनेहरूलाई हामी सम्झाउनेछौँ। सम्झाउँदा मानेन भने हामी कारवाही गर्नेछौँ। समस्याको समाधान गर्नको निम्ति हामी वडा कार्यालय, वडा प्रहरी कार्यालय, हाम्रो नगर प्रहरी र बेलुकाको लागि G24 security गार्ड्सको पनि हामीले राखेको जानकारी गराउन चाहन्छौँ। र कुनै पनि वल्लो दोकान पल्लो दोकानमा केही डिस्कस भयो, झगडा भयो भने तपाईँहरूले तुरुन्तै छरछिमेकहरू निक्लेर समाधान गर्ने कोसिस गर्नुहोस्। त्यो गर्दा पनि भएन भने तुरन्त हामीलाई वडा प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला, वडा प्रहरी कार्यालयलाई सम्पर्क गर्नुहोला, रातिको अवस्थामा G24लाई सम्पर्क गर्नुहोला र तपाईँहरूको व्यापार व्यवसायको लागि हामी अन्यत्र खटिरहनेछौँ अहोरात्र र व्यापारी व्यवसायलाई ढुक्कसँगले व्यापार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले ढुक्कले व्यापार गर्नुहोस्, तैपनि तपाईँहरूले कहीँ सानोतिनो झैँझगडा भइहाल्यो, वल्लो दोकान पल्लो दोकानमा डिस्कस भयो भने हामीलाई सम्झिनु होला र तपाईँहरू ढुक्कसँगले व्यापार गर्नुहोला। र दसैँ र तिहारको पनि म शुभकामना दिन चाहन्छु। सूचना, सूचना, सूचना। मेरो वार्ड नम्बर 2 मा कुनै पनि व्यापार व्यवसायहरूलाई केही कुरो पर्यो भने हामीलाई सम्झिनुहोला र वल्लो दोकान पल्लो दोकानमा कहीँ त्यस्ता किसिमको झगडा भयो, त्यस्ता किसिमको अवस्थाहरू आयो भने सबै मिलेर त्यो मान्छेलाई पक्रिने र हामीलाई जानकारी गर्ने र हामी तुरुन्तै आएर त्यो व्यक्तिलाई हामीले सम्झाउनु पर्ने हो कि कारवाही गर्नुपर्ने हो, हामी लागेको छौँ। र तपाईँहरू पनि आफ्नो आफ्नो ढङ्गले व्यापार गर्नुहोला, ढुक्कसँगले तपाईँहरू व्यापार गरेर धरानवासीहरूलाई तपाईँहरूले सेवा गर्नुहोला।